कान्ति अस्पतालको आइसियुमा कमर्सियल सामान प्रयोग भएको हामीले देखाएपछि त्यसबारे छानबिन हुने भएको छ। कमिसनका लागि कमर्सियल सामान खरिद गरिएको हुन सक्ने भएकाले स्वास्थ्य मन्त्री गगन थापाले यस विषयमा छानबिन गर्न समिति गठन गर्ने बताएका छन्। यो रिपोर्ट हेर्नुहोस्।
कान्ति अस्पतालको आइसियुका सामानहरू कमसल खरिद भएको विषयलाई सीधा कुरा जनतासँग कार्यक्रममा प्रस्तुत गरेपछि स्वास्थ्य मन्त्री गगन थापाले यस विषयमा छानबिन समिति गठन गर्ने बताएका छन्। मन्त्री थापाले अस्पतालको सामान खरिदमा लापरवाही भए नभएको छिट्टै पत्ता लगाउने प्रतिबद्धता व्यक्त गरेका हुन्।
सञ्चार माध्यमले पनि एउटा जिम्मेवारीपूर्ण ढङ्गबाट विषयलाई उठाएको छ भन्ने कुरालाई मानेर यसको आधारमा हाम्रो यहाँबाट जाने समिति हामी छलफल गरिसक्यौँ, हामी त्यसलाई बनाउँछौँ, हाम्रो समिति जान्छ, गएर हेरेर आउँछ। किनकि त्यो आइसियुको जुन विषय छ, त्यो आइसियुको विषयमा म आइसके पछाडि कान्ति अस्पतालको साथीहरूले हामीलाई केही पैसा भयो भने हामी तुरुन्त आइसियु सुरु गर्न सक्छौँ भनेपछि हुँदै नभएको पैसा अर्थ मन्त्रालयमा गएर खोजेर ल्याएर हामीले उहाँलाई पैसा दियौँ, होइन। अहिले हामीले उहाँले फेरि त्यो आइसियु सञ्चालन गर्नको लागि हामीले केही जनशक्ति भएन भने आइसियु सञ्चालन गर्न सक्दैनौँ भनेपछि त्यो हुँदै नभएको पैसा फेरि खोजेर ल्याएर उहाँलाई जनशक्ति राख्ने व्यवस्था हामीले अहिले गर्ने प्रबन्ध चाँजोमाझो मिलाएका छौँ। एकातिर हामी चाहिँ त्यो गर्दै जाने अनि अर्कोतिर चाहिँ हाम्रो स्रोतको सदुपयोग नहुने हो भने त अर्थ के पनि भएन।
अस्पतालले आफ्नो वार्षिक उत्सवको कार्यक्रममा आइसियु निर्माण गर्न 20 करोड खर्च भएको भने पनि हामीले निरन्तर फलो गरेपछि हालसम्म 9 करोड रुपैयाँ मात्र खर्च भएको खुल्न आएको छ।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा हामी फलोअप गरिरहेका छौँ र अस्पतालले पनि हामीलाई खबर गरेर जे हो जस्ताको तस्तै केही दिनमा जानकारी गराउने भनेर हामीलाई सम्पर्क गरेको छ। हामी यस विषयमा कुराकानी गर्नेछौँ।